के हामीले भन्ने अब
जस्तै यो पुरानो हस्पिटलको विषयमा हाम्रो प्रदेश सांसद कायस्थज्यूले पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदाखेरिको अवस्थामा तर स्थानीय सरकारले एउटा पत्र पनि लेखिदिएन भन्ने गुनासो आइरहेछ।
यो त मेरै मुद्दा हो नि। कसले भन्यो? ए स्वास्थ्य मन्त्रालयमा हाम्रो पत्र छैन, अस्ति म जाँदाखेरि के अरे हामीले दिएको छौँ नि त।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
त्यस्तो छ त्यो पत्र यति रास लगेर म अस्ति काठमाडौँ गएँ नि त।
हाम्रो प्रदेश महानगरज्यूले पनि यसरी पेस गर्दाखेरि तपाईँले एउटा पत्र लेखाउँदाखेरि लेख्न मानेन भन्ने गुनासो आइरहेछ।
यस्तो कुराहरूमा चाहिँ अब हाम्रो सांसदज्यूहरूको पनि काम हो क्या, होइन?
हो,
सबै मेयरले गर्ने हो भनेदेखि त उहाँहरूले सबै मलाई दिनु पऱ्यो नि त। सांसद पनि तपाईँ नै हो भनेर भन्नु पऱ्यो। अशोक दाइले पनि त्यही भन्नु पऱ्यो होला।
आज चाहिँ हाम्रो त्यो माननीय सुशीला दिदीले बोल्ने कुरा छ, सुशीला श्रेष्ठ दिदी।
सबै कुरा मैले हेर्नुपर्ने के छ हौ त्यस्तो
तर प्रधानमन्त्रीबाट अनि स्वास्थ्य मन्त्रालयबाट चाहिँ सम्बन्धित स्थानीय सरकारबाट चाहिँ पत्र लेखेर ल्याउनु भनेर तपाईँलाई पत्र लेखाउन
कामको कुरादेखि लिएर हरेक पत्र नाथे पत्र त म के अरे एक डोको पठाइदिन्छु।
अनि
नाथे पत्र बिहानै पठाउँछु, बेलुकै पठाउँछु, क्युमा राखिदिन्छु अटोमेटिक कम्प्युटर सिस्टममा, टुङ कि टुङ आउँछ इनबक्स। अनि त्यो पत्रले गर्छ नि त उनीहरूले।
त्यही गुनासो त्यही पत्र लेखिदिएन, नभए चैतमा नै यो कुरो हुन्थ्यो भन्ने।
काम गर्नु छैन, बहाना हो क्या, बहाना हो। यो सबै कुरा तपाईँलाई भनौँ न, बिमा बोर्डले पैसा नदिएर हो यो यस्तो भएको। उहिलेदेखि मलाई जानकारी छ, होइन?
कति करोड?
30 करोड बाँकी भएकोदेखि जानकारी छ। अहिले अब 75 करोड बाँकीसम्म रह्यो।
75 करोड।
अनि त्यस्तो गरी गरी अब बिमा के अरे यसले पैसा नदिएको कारणले बीपी अस्पताल चल्न सकेको छैन आर्थिक रूपमा। अनि बीपी अस्पतालकै तपाईँको चाहिँ रिक्वेस्टमा चाहिँ त्यो भइराखेको भन्ने मैले बुझेको छु।
अब अर्को नि मेयर साहब त्यो।
अब यस्तै हो भनेदेखि त अब भोलि 1 अर्ब नाग्छ, 2 अर्ब नाग्छ, अनि त्यहाँदेखि तपाईँको त्यो बाँकी 2 अर्ब कहिले ल्याउने भन्ने भएर बिमा बोर्डले बेइमानी गरेको हो। अब त्यस्तै खालको पोलिसी ल्याउँछ सरकारले, धान्नै नसक्ने पोलिसी किन ल्याउनु, होइन?